साथीहरू, आज चाहिँ मैले तपाईहरुको लागि एउटा गिभ अवे भिडियो लिएर आएको छु र सबैजना साथीहरूले धेरै पहिलादेखि give away video give away video भनिराख्नु भएको थियो। सो आज चाहिँ मैले फाइनली तपाईहरुको लागि एउटा गिभ अवे भिडियो लिएर आएको छु र आजको भिडियो के को गिभ अवे भनेर तपाईले थम्बनेल र टाइटल हेरेर बुझिसक्नु भएको छ। सो मैले चाहिँ तपाईहरुको लागि एउटा बोयाको माइक लिएर आएको छु, जुन माइक चाहिँ एकदमै राम्रो माइक हो। सो तपाईहरुले यो भिडियो पुरा हेरिसकेपछि गिभ अवे जित्नको लागि के के गर्नुपर्छ भन्ने कुरा बुझ्न सक्नुहुनेछ। सो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र तपाईहरुले चाहिँ गिभ अवे जित्नुहोला है त। सो यो चाहिँ गिभ अवे हो तपाईहरुको लागि हैन। यो एउटा खोलसँगै म तपाईहरुलाई दिनेछु र यो चाहिँ तपाईहरुले जित्न सक्नुहुनेछ। यो एउटा बोयाको वायरवाला माइक हो, एकदमै राम्रो माइक हो। यसले एकदमै राम्रो तपाईले चाहिँ भिडियो खिच्न सक्नुहुन्छ है, तपाईहरुको स्मार्टफोनमा र तपाईहरुको DSLR क्यामेरामा, यो क्यामेरामा पनि तपाईहरुले युज गर्न सक्नुहुन्छ। सो एकदमै यो चाहिँ राम्रो छ है। र म तपाईहरुलाई यहाँनिर एक्स्ट्रा एउटा बोनस पनि दिँदैछु। सो बोनस चाहिँ के छ भन्दाखेरि यो एउटा कनेक्टर छ है। तपाईहरुले तपाईको मोबाइलमा यो खालको ज्याक चाहिँ तपाईकोमा लाग्दैन भने तपाईले यो टाइप सी यसरी कनेक्ट गरेर, यो टाइप सी कनेक्ट गरेर टाइप सीमा पनि युज गर्न सक्नुहुन्छ। तर तपाईहरुले आइफोनको टाइप सीमा चाहिँ युज नगर्नु होला, यो आइफोनको टाइप सीमा चाहिँ काम गर्दैन है। सो एन्ड्रोइडको टाइप सीमा चाहिँ काम गर्छ। सो यो पनि म तपाईहरुलाई एउटा बोनस दिँदैछु हैन। अनि त्यसपछि अब यो कसरी युज गर्ने भन्ने कुरो त म तपाईहरुलाई पहिला बताइ नै हाल्छु। सो यो एउटा वायर छ है, यति लामो वायर छ यो, यहाँ देख्न सक्नुहुन्छ। यो 5 मिटरसम्मको वायर छ। तपाईले 5 मिटरसम्म चाहिँ यसले के गर्न सक्नुहुन्छ, खिच्न सक्नुहुन्छ। अनि भनेको यो कसरी युज गर्ने भन्दाखेरि अब यो भइहाल्यो, तपाईको मोबाइलमा कुन खालको पोर्ट लाग्छ हैन माइकको। सो यहाँनिर दुई खालको छ, यो खालको र यो टाइप सी है। त्यसपछि तपाईले यसलाई मजाले युज गर्न सक्नुभयो। अनि त्यसपछि भनेको यहाँनिर एउटा यो हाम्रो कन्ट्रोलर जस्तै छ है, यहाँनिर क्यामेरा भन्ने अप्सन छ एउटा र स्मार्टफोन भन्ने अप्सन छ, अफ स्मार्टफोन भन्ने। सो यो तपाईले DSLR क्यामेरामा युज गर्नुहुन्छ भने चाहिँ यो यसरी क्यामेरामा स्विच गर्नु होला, यहाँ एउटा स्विच छ त्यसलाई क्यामेरामा सार्नु होला। र मोबाइलमा गर्दै हुनुहुन्छ भने चाहिँ यसरी तपाईले के गर्न सक्नुहुन्छ भन्दाखेरि तल मोबाइलमा यसरी सार्न सक्नुहुन्छ, स्मार्टफोनमा सार्न सक्नुहुन्छ है यसलाई। र अर्को कुरो यहाँनिर एउटा ब्याट्री लाग्छ, म तपाईलाई देखाइ नै हाल्छु यहाँ कस्तो ब्याट्री लाग्छ भनेर, यो खोलेर देखाउँछु है। यो घडीमा लाग्ने ब्याट्री लाग्छ, यहाँ देख्न सक्नुहुन्छ, यो घडीमा लाग्ने ब्याट्री लाग्छ। यो जस्ट हामीले यसरी निकाल्न सकिन्छ है अनि लगाउन सकिन्छ, यसरी तपाईले युज गर्नुहोला। अब अर्को कुरो भनेको यो घडीको ब्याट्रीहरू मोबाइल पसलतिर, घडी पसलहरूतिर पाइहाल्छ, तपाईहरुले पाउन सक्नुहुन्छ। अनि तपाईले यो ब्याट्री भनेको चाहिँ क्यामेरामा युज गर्दा मात्रै युज गर्नुपर्छ, तपाईलाई मोबाइलमा युज गर्नुहुन्छ भने चाहिँ ब्याट्री चाहिँदैन तपाईलाई, यसमा ब्याट्री तपाईले युज गर्नु पर्दैन मोबाइलमा रेकर्ड गर्नुहुन्छ भने चाहिँ है। अनि क्यामेरामा युज गर्नुहुन्छ भने मात्रै तपाईलाई ब्याट्री लाग्छ। सो इजी छ। अब धेरैजना साथीहरूले मोबाइल नै युज गर्नुहुन्छ होला भन्ने मलाई लागेको छ। अनि यो स्विच गर्नु चाहिँ नबिर्सनु होला तपाईले मोबाइल र क्यामेरामा युज गर्दाखेरि है। त्यति भइहाल्यो, यसरी युज गर्ने हो। यो क्यामेरामा युज गर्नुहुन्छ भने चाहिँ ब्याट्री चाहिन्छ। सो ब्याट्री पनि तपाईले फेरिराख्नुपर्छ है, तपाईको एउटा ब्याट्रीले कति थाम्छ त्यो अनुसारले तपाईले ब्याट्रीहरू चेन्ज गर्नुपर्ने हुन्छ। र यो 5 मिटरको छ, 5 मिटरसम्म तपाईले मजाले युज गर्न सक्नुहुन्छ। र यो चाहिँ अब तपाईहरूको लागि चाहिँ यो नेपालमा बस्ने साथीहरूको लागि मात्रै छ है। यदि तपाई नेपालमा बस्नुहुन्छ भने चाहिँ तपाईले यो प्राप्त गर्न सक्नुहुन्छ। अब विदेशतिर हुनुहुन्छ भने चाहिँ यो डेलिभर गर्न अलिक पोसिबल छैन नि त। सो नेपालभरि चाहिँ म तपाईहरूको लागि यो डेलिभर गरिदिनेछु। जो साथीले जित्नुहुन्छ त्यो साथीले चाहिँ मलाई कन्ट्याक्ट गरिसकेपछि म तपाईहरूलाई डेलिभर गरिदिनेछु। र यो माइक चाहिँ पुरानो माइक, मेरो सेकेन्ड ह्यान्ड माइक हो है, मैले युज गरेको माइक हो, नयाँ माइक चाहिँ होइन है। तर यो पुरानो भए पनि नयाँ जस्तै नै छ र अझै तपाईँलाई यसले तपाईले मजाले चलाउनु भयो, जतनले चलाउनु भयो, बिगार्नु भएन भने चाहिँ लाइफ टाइमै थाम्छ यसले, म ग्यारेन्टी दिन्छु। त्यस्तो राम्रो माइक हो यो। ल, मैले तपाईहरुको लागि प्याकिङ गरेर रेडी गरेँ। अब यो जित्नको लागि टर्म्स एन्ड कन्डिसन छ है साथीहरू। सो टर्म्स एन्ड कन्डिसन चाहिँ कस्तो छ भन्दाखेरि यो भिडियोमा मैले धेरै नभए पनि 5000 भ्युजको चाहिँ एक्सपेक्ट गरेको छु है। मेरो च्यानलमा जम्मा जम्मी 2 लाखजना जोडिसक्नु भएको छ। सो मैले 5000 मात्रै भ्युज एक्सपेक्ट गरेको छु यो भिडियोमा। सो 5000 भ्युज पुर्याउनको लागि चाहिँ तपाईहरुले यो भिडियोलाई फुल वाच गर्नुहोला हैन। फुल वाच गरेर एउटा कमेन्ट अनिवार्य छोड्नुपर्ने हुन्छ, तपाईले भिडियोलाई लाइक गर्नुपर्ने हुन्छ, च्यानललाई सब्स्क्राइब गरेको हुनुपर्छ, तपाईले भिडियोलाई सेयर अनिवार्य गरेको हुनुपर्छ। जता पनि तपाईले सेयर गर्न सक्नुहुन्छ, फेसबुकमा, युट्युबमा, फेसबुक मेसेन्जरमा, वाट्सएपमा सबैलाई सेयर गर्नुहोला। सेयर गरेर तपाईले धेरैभन्दा धेरै चाहिँ के गर्नुपर्ने हुन्छ, भ्युज ल्याउनु पर्ने हुन्छ। सो धेरै त होइन, 5000 भ्युज पुर्याउनु पर्ने हुन्छ हामीले, जस्ट 5000। र अर्को चाहिँ के छ भने तपाईहरुले मेन चाहिँ तपाईँले के गर्नुपर्छ यो जित्नको लागि भने तपाईँहरूले मेरो इन्स्टाग्राम एकाउन्टलाई फलो गरेको हुनुपर्छ है साथीहरू। यो भिडियोको डिस्क्रिप्सनमा लिङ्क छ, तपाईँहरूले त्यो लिङ्कमा क्लिक गरेर मेरो इन्स्टाग्राम एकाउन्टलाई फलो गर्नुहोला। र साथीहरू मेरो इन्स्टाग्राममा चाहिँ जम्मा जम्मी 1000 फलोवर्स पुग्नुपर्छ है साथीहरू। सो त्यसपछि चाहिँ तपाईँहरूले यो जित्न सक्नुहुनेछ। र सबैजना साथीहरूले फलो गरेर मलाई इन्स्टाग्राममा म्यासेज गर्नुहोला है। इन्स्टाग्राममा चाहिँ मलाई के म्यासेज गर्नुहोला भन्दाखेरि युट्युब च्यानल सब्सक्राइब गरेको स्क्रिनसट, अनि मेरो इन्स्टाग्राम एकाउन्ट फलो गरेको स्क्रिनसट, अनि त्यसपछि यो भिडियो सेयर गरेको मेरो स्क्रिनसट तपाईँले मलाई इन्स्टाग्राममा पठाउनु होला। त्यति गरिसकेपछि चाहिँ मैले सबैजना साथीहरूको नाम चाहिँ मैले कलेक्ट गरेर के गर्छु भन्दाखेरि एउटा लकी ड्र गर्छु हैन। सो त्यो तान्दाखेरि जसको नाम पर्छ त्यो साथीले चाहिँ यो एउटा बोयाको माइक जित्न सक्नुहुन्छ। सो त्यसपछि जसले जित्नुहुन्छ त्यो व्यक्तिलाई म कन्ट्याक्ट गर्छु र उहाँले मलाई कन्ट्याक्ट गर्नुहुन्छ। त्यसपछि म तपाईँहरूलाई यो माइक सेन्ड गरिदिनेछु। र यसको रिजल्ट चाहिँ साथीहरू 2 हप्तापछि आउँछ ल, 2 हप्तापछि आउँछ। सो किनभने एक हप्तामा नै गर्दा ठिक चाहिँ हुन्थ्यो, तर एक हप्तामा अलिकति भ्युज पुग्दैन होला हामीले भने जस्तो हैन, फलोवर्सहरू पनि आउँदैन होला इन्स्टाग्राममा। सो त्यसैले गर्दाखेरि तपाईँहरूले 2 हप्तासम्म अझै भ्युज बढाउनलाई कोसिस गर्नुहोला, साथीहरूलाई सेयर गरिदिनु होला हैन, अनि इन्स्टाग्राममा मलाई फलो गर्दै फलोवर बढाउँदै जानु होला। सो 2 हप्तापछि चाहिँ हाम्रो सबै रिक्वायरमेन्ट पनि पुग्छ होला मलाई आशा छ हैन। सो त्यसपछि चाहिँ मैले जसरी भनेको छु त्यसरी नै 2 हप्तापछि यसको रिजल्टको भिडियो लिएर आउनेछु। सो त्योभन्दा अगाडि अरू भिडियोहरू आउँदै गर्छ, त्यो भिडियोहरू हेर्दै गर्नुहोला साथीहरू। आजको भिडियोमा यति नै। भिडियो मन पर्यो भने लाइक, कमेन्ट एन्ड सेयर गर्न नबिर्सनु होला। नेक्स्ट भिडियोमा फेरि पनि भेट्नेछौँ, तबसम्मको लागि गुड बाई।